साथीहरू, आज चाहिँ हाम्रो खानामा पोर्क बेली फ्राई अनि यो मुसुरोको दाल, मुला कचौरी चाहिँ पिरो अनि यो चाहिँ फेरि नपिरो वाला, अनि सलाद, तिते करेला फ्राई अनि खाना आजको।
हेलो एभ्रिवान, त्यो क्यामेरा हेर्नु न, यहाँ मासु हेर्छ।
हाई
हेलो एभ्रिवान, नमस्ते।
हाई, नमस्ते,
पूर्णिमा व्यञ्जन च्यानलमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
स्वागत छ।
आज चाहिँ हामी पोर्क बेलीको साथमा आएको छौँ है साथीहरू, पोर्क बेली फ्राई अनि त्यसपछि चाहिँ मुला के अरे सानो केराउ मुलाको भुजुरी अचार है, यहाँ लप्सी राखेर बनाएको। यो चाहिँ धेरै पिरो छ, दुई थरी छ साथीहरू, एउटै हो नि त, यो चाहिँ पिरो, यो चाहिँ नपिरो है साथीहरू। अनि यहाँ चाहिँ दाल ल्याएको छौँ है, यो मुसुरोको दाल। अनि त्यसपछि यहाँ सलाद छ, अनि यहाँ तिते करेला फ्राई छ। अनि यहाँ चाहिँ यो के अरे चाइनिज साग चाहिँ हामीले बोइल गरेर ल्याएको छौँ, घिउ राखेर बोक्छु है भन्दै थुकमा थुकाइसक्यो, भोक लागिसक्यो साथीहरू, लिएँ है।
भन्दै लिएँ हामी, भन्दै लिएँ है।
ल सुरु गऱ्यौँ। तपाईँलाई मैले यो साइडमा लेदो राखिदिन्छु ल,
ठिक छ ठिक छ, मैले बोसै हेरेँ,
बोसो भन्दा पनि उयो लेदो लिनु ल यहाँनिर। र साथीहरू पानी खानु पऱ्यो पहिला।
म त लिँदै लिँदै
आज चाहिँ मलाई कोक खानु मन लागेर कोक ल्याएको छु। यो हातले लिने होला है।
ए हातै लिने लिएँ।
तपाईँ दाल नखाने?
थम्बेल थम्बेल
ए अँ, थम्नेल बनाउनु
थम्बेल है, ठुलो पिस ट्याक्क दिनु। या या
म चाहिँ हड्डीसम्म मासुसम्म
मिठो।
अलि हेरेर हाँस्नु न, अलि यस्तो गरेर, अलि यस्तो गरेर देखाउनु मासुलाई, उल्टो पर्छ उहाँतिर। ल थम्नेल पनि बनाएँ साथीहरू, अचार लिनु पऱ्यो।
म त ग्रेभी नै ग्रेभीसँग खाने हो, ग्रेभी नै ग्रेभीसँग खाने हो।
बुढोको त्यो पिरो हुन्छ कि खानै नसक्ने पिरो हुन्छ अनि
किन कराउनु सुरु खाउनु।
किन अनि त्यही भएर।
ल लिएँ साथीहरू,
अनि साथीहरू यो हड्डी यत्रो ठुलो ल्याएको छु कि हड्डी खानलाई, हड्डी खानु पऱ्यो। अनि एउटा डल्ले खुर्सानी खानु पऱ्यो। तपाईँलाई राखिदिएँ एउटा डल्ले,
ल
तपाईँलाई हरियो मनपर्छ है, हरियो। म नि हरियो खानु पऱ्यो, हरियो भन्दा नि यस्तो यस्तो भएछ पाक्न लागेछ। अनि साथीहरू तिते करेला फ्राई गरेको, फ्राई गरेर लिएर आयो। अनि यो चाहिँ मुलाको पात, ए कागती बिर्सेछु मैले, चाहिन्छ कागती?
दिइहाल्नु न सर।
चम्चा दुइटै हो भन्नुभयो। आफूलाई दाल खानुपर्छ फेरि, दाल नभए हुँदैन।
यो मैले हल्का पिरो थापेँ क्या।
हल्का चाहिँ होइन, त्यो धेरै नै पिरो छ साथीहरू, हल्का चाहिँ हुँदै हुँदैन। ल खाएँ साथीहरू।
दामी
साग
साग नखायो भने खाने भने कि जबरजस्ती।
मासु खाएको बेला झन् कम्पलसरी साग खानुपर्छ है साथीहरू।
दामी भएछ अचार।
पिरो करङको हट्यो।
गरमको त छोरी खाइन्छ।
बोसो स्पेसल बोसो खाने भनेर यहाँ त्यो ल्याउनु भएको छ क्या।
यो पनि टोक्यो।
मासु वाक्क लाग्ने।
मैले तर्केछु। है पकाउनु बेला त कति खाउँ जस्तो गर्दै हुनुहुन्छ।
ल सानो खाऊ,
म त्यहाँ खाइहाल्छु नि। तपाईँ पनि
माया गरिदिनु बुझ्दैन रिसाउनु। अचार त्यस्तो दामी भएछ,
कति धेरै पिरो भयो होला।
क्या मिठो टेस्टी भएछ।
पिरो धेरै नै पिरो हुने क्या।
यो के मैले खाउँछु लाग्दा
अँ तपाईँको
खाइदिँदा मिठो या
खाने हो। बस्यो।
मिठो। वा कस्तो रहेछ दिने हो, बुढी खुसी हुन्छ खाइदिएपछि। राम्रो राम्रो मिठो मिठो आफै खाने।
तेल बसेको क्या सागमा,
केमा
सागमा
त्यो चिल्लो हुन्छ तेल हुन्छ भनेर त अचार बनाउने, सलाद राख्ने, ग्रिन पत्ताहरू राख्ने बुढी, त्यो हो नि त।
बङ्गुर त एक पिस खाँदै वाक्क हुने। थपे के भयो? तल राखिदेऊ, तल बस्नु होला। यता आउनु खोजेको कि यता आउनु खोजेको त रहेछ। तैँले हड्डी एट्याक गर्छ।
दामी।
कागती ल्याउनु पर्छ चाहिँ,
मुलामा लप्सी हालेको छ नि, कागती हुन्छ चखाउने।
खानु पर्छ खाना।
धेरै मात्र मासु धेरै खान्छु भने दुई पिस खान्छु भक्क हुने दिने हो।
ल खाना धेरै भयो फेरि।
यसो बुढीसँग बसेर एक दुई गाँस बढी खाने भने के ए बुढी त खाना भरि भयो भन्छ। मैले खाएको छु, उसलाई अगाउने।
थप्ने थप्ने
ल तिम्रो सिटी त होइन नि है, मासु क्या नरम रे आज।
छिटो होइन, मजाले पकायो क्या, झन्डै आधा घन्टा भन्दा नि झन्डै एक घन्टा जस्तो पकाएँ। सरी,
र आज बोइल गरेन।
बोइल गरेर छोपी छोपी पकाएको, बोइल गरेर टेस्ट अर्कै हुन्छ जस्तो लाग्यो। त्यही भएर
बङ्गुर त फर खाने डोजर
त्यो सानसानो पिसमा खान्छु न, सानसानो पिसमा खान्छु। त्यो पिस पनि कस्तो ऊ रहेछ बोसोवाला, किन फुर्किया त्यो?
सागमा म्याक्सिमम् चिल्लो भएछ यार।
यसको चिल्लो गरेर बस्यो क्या, सँगै राखेर।
साग अलग्गै राख्नुपर्छ नि त, कसरी खाने यार त्यो तेलै तेल छ।
यसमा राख्नुपर्ने रहेछ, त्यो भने
म त खाँदिनँ।
यसमा राख्नुपर्ने रहेछ सबै, यस्तो बोसो बोसो लाग्छ। निचरौँ
के गर्ने
त्यसो गर्नु पऱ्यो साथीहरू। यहाँ राख्नु पऱ्यो, यहाँ राखिदिउँ।
म खाँदिनँ, म त यो एउटा ठुलो चाहिँ खाएको।
एक पिस खानु न ल, तपाईँ एक पिस खानु, म एक पिस खान्छु। के यहाँ राखेर है? काँक्रा नखाने, मुला नखाने? मुला त खानुपर्छ। अँ खाउँ, यो त डाइजेस्ट हुन्छ नि। मुलाको भात त राम्रो खानु,
अनि कान्छी टाँसिएर भन्न आएको के
छुनै पर्ने क्या त्यसलाई, फेरि छुनै पर्छ। यसो सर्यो भने त्यो पनि सँगसँगै सर्छ क्या। मुलाको अचारले बुङ्गुरलाई कभर गर्ने
गर्ने, खाइदियो कि अब खानै पऱ्यो। दिनमा 4 पिस ठ्याक्कै 4 पोट। दामी मिठो। बुढीले भात छोड्ने भयो, एक पिस मासु छोड्ने भयो।
होइन, खान्छु र थाहा पाउनु छुट्याएको देखेर।
दाँतमा कस्तो अर्को
बस्नु न, तिमी त माम खाएन। म चाहिँ पुर्याएँ कि सबै सिधाउने है त्यहाँ। फेरि सलाद खाने होइन, बिचमा सलाद काटेर ल्याएर बुढी।
बच्चाहरूले खान्छ नि।
काँक्रो त अनुसार खाने हो।
काँक्रा र गाजर दुइटै।
गाजर खान्छ, मुला मात्रै खाँदैन तिमी।
मुला चाहिँ खाँदैन। एक थाल राखिदियो है।
अरू भन्दा बुढी एकछिन निस्किनु पनि पर्छ हामी त है। हो मेन ठाउँ त्यहाँ पो छ, तर पनि खानु परिरहेको छ। कहिले चाहिँ खतरै रुच्ने हो कि मासु।
हजुर
मासु त गजब ठुल्ठुलो खायो मैले चारवटा।
चाट खानुभयो? तर अस्ति मैले त्यो भन्दा पिस सानो बनाएको थिएँ मैले।
साथीहरू हामी मुस्ताङ घुम्न जाँदैछौँ। यस्तो चिसो लिएर जाने, एकछिन छोड्दैन, कसरी छोडेर जाने हो? यो पनि जान्छ चिसोमा हो है। हेर्नु त कान हल्लाएको फेरि।
त्यो माया लाग्दो क्या मुख है, सिरियस भए जस्तो छबीको चक्का गरेर पनि कुट्नै मन लाग्दैन।
पहिला पहिला उमेरमा चाहिँ सधैँ मुख मिठो भइरहोस् भनेर मिठो लास्टमा खान्थेँ। अहिले चाहिँ यस्तो खाने तितो लास्टमा चाहिँ।
हेल्थ राम्रो होस् भनेर। अचार अलिकति खानु। साथीहरू म त यति खाना खान सकेन।
अब जसले जे सोचे पनि हेल्थ राम्रो हुन्छ, त्यो
हुन त एक गाँस नै छ है, तर खाइदिउँ है, एक गाँस त छ, ए फालेको छ, पछि खानु मन लाग्दैन फेरि। मासु चाहिँ खानु मन लाग्छ, अरू चाहिँ खानु मन लाग्दैन साथीहरू।
ज्यादा सलादहरू त्यति खानु मन लाग्दैन क्या।
पछि किन
खालि विषादी मिसाएको छ भन्छ, यो भनेछ त्यो भनेछ।
के गर्नु, आफै रोप्नु सकिँदैन, बारी बाँझै छ भन्ने जस्तो छ।
नेपाली काँक्रोमा एकदम म्याक्सिमम् परेको छ। या यसो यसो खाने, मुला खाने, बिचरा म खान्छु भन्छ, खाना बढी भयो भने चाहिँ खायो खाना।
हजुर के हो? एक दुई गाँस त छ, के छोड्नु भने त्यति नै फाइदा रहेछ फेरि।
दुई गिलास तल भर्याङमा गएर माथि तल गएपछि पछि हाल्छ एकैछिन।
अन्त बाहिर पनि जानु छ नि। घरमा त एकजनाले त माथि तल यताउता गर्दा गर्दै स्यालेरी नपाउने मात्रै हो। काम त दह्रै हुन्छ, बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म ड्युटी दह्रै हुन्छ।
औँसी ज्यान मेरो।
तर के गर्नु, स्यालेरी आउँदैन।
खै मामा खायो भने तिमीले?
के थाहा अरे बस्नु खोजेको नि काख आयो त्यसलाई बस्नु। बच्चाहरू तल गइसक्यो
कहाँ हुनु त्यहाँ? त्यहाँ खाइयो ल। अचार त दियो भरे यति चाहिँ अलिकति चुसुक्क माथि।
भयो, पछि पछि खानु पऱ्यो। खुर्सानी यत्रो खान्छ, यत्रो यत्रो खुर्सानी जमाबाट टिकटक बनाइरहेको थियो कसले हो, त्यस्तो गर्नु पर्ला रहेछ।
खानामा जहिले पनि खुर्सानी चारवटा राखेको हुन्छ, अनि तिन चारवटा खुर्सानी खान्छ भन्छ मलाई जहिले पनि सबैले। भने खुर्सानी खाँदिनँ, एउटा चाहिँ खान्छु खाना खाने बेला, दिनको एकचोटि।
दिउँको एउटा
त्यसबाट चाहिँ अरू बेला खाँदिनँ।
ल।
जाऊ जाऊ जाऊ।
गइहाल्छु नि, खानै छोडेर जान्छु, पैँतिस भयो।
मुला पात खानुपर्छ।
क्या मासु खाएको जस्तो भएको।
एक पिस खाइसक्यो साथीहरू, मोटो छ। अब यो दाल पनि किन राख्नु, दाल पनि खान्छु।
अलिकति पानी खुला राखौँ त, चाबी के होला?
ऊ त टेबलमा ला पोख्यो नि। यो घिउ हालेको दाल खुब मिठो लाग्छ।
पानी हालेर खाने किन थाहा छ नि?
किन?
के नुन बढी छ, चर्को छ भने पनि यसले काम गर्छ। खल्लो खाएको जस्तो पानी प्यास लाग्ने यताउता सिकेर।
ल साथीहरू, खाना चाहिँ टन्न खायो, पेट चर्किने गरेर।
वान्स अगेन फेरि पनि देखाएँ।
एक पिस मासु खानु सकेन, सानो पिस। यो अचार त अब त्यो खाइहालेँ त्यो टन्नै। यो चाहिँ मेरो लागि भन्ने ल्यायो, मैले खाएँ अलिकति। यो भरे खानुहुन्छ चिउरासँग। ल साथीहरू, मिठो गरी खायौँ है। अब भिडियो के कस्तो भयो, जे जस्तो भए पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मिठो गरेर खाने सबै। धन्यवाद गरिदिनु होला, भन्नु होला।
मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला भन्दै बिदा लिन्छु। हस् त, bye bye, see you.
See you.